नमस्कार मित्रहरू, आज फेरि मैले 31औं अधिवक्ता तयारीको लागि प्रथम पत्रको केही क्वेसनहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। त्यसै गरी आज मैले विशेष गरी छोटो छोटो रूपमा मैले तीनवटा कतिवटा नेपालको संविधान, त्यसै गरी प्रशासकीय कानुन, बीमा सम्बन्धी कानुन र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073बाट क्वेसनहरू लिएर आएको छु। सर्वप्रथम नेपालको संविधानबाट क्वेसनहरू हेरौँ। पहिलो क्वेसन रहेको छ, नेपालको संविधान अनुसार पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ भने चाहिँ 24 घण्टाभित्र हामीले उपस्थित गराउनु पर्नेछ। त्यसरी अर्को क्वेसन नम्बर 2 रहेछ, प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भन्ने सूचनाको हक सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ? धारा 27मा। त्यसरी अर्को क्वेसन रहेको छ, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 31। त्यसरी अर्को क्वेसन रहेको छ, नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? धारा 48। त्यसरी अर्को क्वेसन रहेको छ, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुने व्यवस्था संविधानको कुन धारामा व्यवस्था गरिएको छ? संविधानको धारा 50(4 मा। सङ्घीय संसदको कुनै पनि सदस्य प्रचलित कानुन बमोजिम अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्नेछ? सर्वोच्च अदालतको संवैधानिक इजलासले। त्यसरी अर्को क्वेसन रहेको छ, सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा कतिजना अन्य न्यायाधीश रहनेछन्? 20 जना। सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति कसरी गरिन्छ? संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट। सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति कसरी गरिन्छ? न्याय परिषदको सिफारिसमा राष्ट्रपतिबाट। सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा कति वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्त हुन योग्य मानिनेछ? 3 वर्ष गरेको। त्यसै अर्को क्वेसन रहेको छ, प्रधान न्यायाधीशको पदावधि कति हुनेछ? 6 वर्ष। प्रधान न्यायाधीश र सर्वोच्च अदालतका अन्य न्यायाधीशहरू कति वर्षको उमेर नपुगेसम्म आफ्नो पदमा बहाल रहनेछन्? 65 वर्ष। त्यसै अर्को क्वेसन रहेको छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीश भइसकेको व्यक्ति कस्तो सरकारी सेवामा ग्राह्य हुनेछन् भनेछ। कुनै पनि सरकारी पदमा नियुक्तिको लागि ग्राह्य नहुने भनेछ। त्यसै अर्को रहेको छ, असाधारण अधिकार क्षेत्र अन्तर्गत सर्वोच्च अदालतले कुन कुन आदेश जारी गर्न सक्नेछ? सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण, परामादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार पिच्छा लगायत अन्य उपयुक्त आदेश जारी गर्न सक्नेछ। त्यसरी अर्को रहेको छ, अधिकार क्षेत्रको अभाव भएकोमा बाहेक सङ्घीय संसद वा प्रदेश सभाको आन्तरिक काम कारबाही र सङ्घीय संसद वा प्रदेश सभाले चलाएको विशेषाधिकारको कारबाही र तत्सम्बन्धमा तोकेको सजायमा सर्वोच्च अदालतले कस्तो भूमिका निर्वाह गर्नेछ भनेछ। सर्वोच्च अदालतले हस्तक्षेप गर्ने छैन भनेछ। त्यसै अर्को रहेको छ एडमिनिस्ट्रेटिभ ल। एडमिनिस्ट्रेटिभ लबाट पनि यहाँहरूलाई क्वेसन आउनेछ। जम्मा जम्मी तपाईँहरूले 31वटा ऐनहरू पढ्नुपर्ने हुन्छ। त्यस अन्तर्गत अर्को यो एडमिनिस्ट्रेटिभ ल पनि हो, प्रशासकीय कानुन। यसमा पहिलो क्वेसन रहेको छ, रोमन कानुनमा प्राकृतिक कानुनलाई जस नेचुरल भनिन्थ्यो भने मानव निर्मित कानुनलाई के भनिन्थ्यो भनेको छ। जस जेन्टियम भनिन्छ। त्यसरी अर्को रहेछ, प्राकृतिक कानुनलाई निम्नमध्ये के नामले चिनिन्छ भनेछ। ए दैवी कानुन, बी सर्वमान्य कानुन, सी अलिखित कानुन, डी माथिका सबै। यो माथिका सबै नामले चिनिन्छ प्राकृतिक कानुनलाई। त्यसरी प्राकृतिक न्यायको सिद्धान्तलाई स्वीकार गर्ने पहिलो मुलुक कुन हो भनेछ। प्राकृतिक न्यायको सिद्धान्तलाई स्वीकार गर्ने पहिलो मुलुक बेलायत। निम्नमध्ये प्राकृतिक कानुनको सिद्धान्त कुन हो भनेको छ। ए नम्बर आफ्नो मुद्दामा आफै न्यायाधीश हुन नपाउने, बी स्वच्छ सुनाइको वातावरण हुनुपर्ने, सी फौजदारी अपराधमा अभियोग लागेको व्यक्तिलाई आफूले रोजेको कानुन व्यवसायीबाट पूर्वपक्ष गराउन पाउने, डी।
यो सबै नै प्राकृतिक न्यायको सिद्धान्त हो, प्राकृतिक कानुनको। त्यसै गरी अर्को क्वेसन रहेको छ, आफ्नो मुद्दामा आफै न्यायाधीश हुनु हुँदैन र सुनवाई बिना दोषी ठहर गर्नु हुँदैन भन्ने मान्यता कुन कानुनको सिद्धान्त हो? यो प्राकृतिक कानुन, सरी, प्राकृतिक न्यायको सिद्धान्त हो। यसै अर्को रहेको छ, शक्ति पृथकीकरणको सिद्धान्तको प्रतिपादक को हुन्? मन्टेस्क्यू हो शक्ति पृथकीकरण सिद्धान्तको प्रतिपादक। अर्को रहेछ, शक्ति पृथकीकरणको सिद्धान्तलाई सर्वप्रथम कुन देशको संविधानले अवलम्बन गरेको थियो? अमेरिकाको संविधानले चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तलाई सर्वप्रथम अवलम्बन गरेको थियो। त्यसरी अर्को क्वेसन रहेको छ, शक्ति पृथकीकरणको सिद्धान्तलाई सर्वप्रथम अमेरिकाले कहिले अवलम्बन गरेको थियो भन्दाखेरि 1787 एडीमा चाहिँ अवलम्बन गरेको थियो। अर्को रहेको छ, बिमा सम्बन्धी कानुन। बिमकले आफ्नो कुल जारी पुँजीको कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री गर्नका लागि छुट्याउनु पर्दछ भनेको छ। ए नम्बर 20%, 2 नम्बर 30%, अर्को 40%, 50%। यो चाहिँ बिमकले 30% चाहिँ सेयर सर्वसाधारणलाई बिक्री गर्नुको लागि छुट्याउनु पर्ने हुन्छ। अर्को रहेको छ, प्राधिकरणको कोषमा तल दिएको मध्ये कुनको रकम रहने छैन भनेको छ। प्राधिकरणको कोषमा यो चाहिँ यो हाम्रो कुन बिमा सम्बन्धी कानुनबाट हामीले हेर्दैछौँ। नेपाल सरकारबाट प्राप्त रकम, विदेशी सरकार, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट प्राप्त रकम, अर्को सी नम्बर रहेको छ प्रदेश सरकारबाट प्राप्त रकम र 4 नम्बर रहेको छ बिमा व्यवसायको नियामक शुल्क बापत प्राप्त रकम भनेर नियमन हुनुपर्ने हैन। यो रहेको छ प्रदेश सरकारबाट प्राप्त रकम चाहिँ प्राधिकरणको कोषमा रहने छैन भनेको छ। अनि अर्को रहेको छ, बिमा प्राधिकरणको अध्यक्ष वा सदस्य पदमा नियुक्त हुन तलका मध्ये कुन कुराले अयोग्य बनाउँछ भने है। अयोग्य कुन कुराले चाहिँ तपाईँ नियुक्त हुन सक्नु हुने छैन भनेको छ। गैर नेपाली नागरिक, प्रचलित कानुन बमोजिम दामासाहीमा परेको अवस्था, विदेशी मुलुकको स्थायी आवासीय अनुमति लिएको, माथिका सबै। यो माथिका सबैले छ भने तपाईँ अयोग्य बन्नुहुन्छ। त्यसै अर्को रहेको छ, बिमक सञ्चालकको पदावधि कति वर्षको हुन्छ? 2 वर्ष, 4, 3 वर्ष, 4, 5 वर्ष। यो चाहिँ 4 वर्षको हुन्छ। अनि अर्को रहेको छ, तलका मध्ये कुन बिमा व्यवसायको किसिम अन्तर्गत पर्दैन? बिमा व्यवसाय कुन पर्दैन भन्दा एउटा जीवन बिमा व्यवसाय भइगयो, निर्जीव बिमा व्यवसायहरूको स्वबिमा व्यवसाय हुँदैन। अर्को रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 है। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन पनि हामीले पढ्नुपर्छ। अनि अरू यहाँ क्वेसन रहेको छ, बैंक तथा वित्तीय संस्थाले कुन कम्पनीको रूपमा बैंक तथा वित्तीय संस्था स्थापना गर्न सक्नेछ? यो बैंक तथा वित्तीय संस्था चाहिँ कुन कम्पनीको रूपमा मात्रै स्थापना गर्न सकिन्छ भन्दाखेरि पब्लिक लिमिटेड कम्पनीको रूपमा मात्रै स्थापना गर्न सकिन्छ। प्राइभेट लिमिटेड चाहिँ हामीले यो ब्याङ्कहरू, बिमाहरू, वित्तीय संस्थाहरू चाहिँ प्राइभेट कम्पनी लिमिटेडको रूपमा हामीले स्थापना गर्न सकिँदैन। अर्को रहेको छ, बैंक तथा वित्तीय संस्थाको स्थापना गर्नु पूर्व कुन निकायमा स्वीकृतिको लागि निवेदन दिनुपर्नेछ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कमा हामीले दिनुपर्ने हुन्छ। कुन अवस्थामा राष्ट्र ब्याङ्कले कुनै पनि ब्याङ्क वा वित्तीय संस्थाको स्थापना गर्न इन्कार गर्न सक्नेछ है? कस्तो अवस्थामा इन्कार गर्न सक्छ? ए नम्बर, प्रस्तावित बैंक वा वित्तीय संस्थाको उद्देश्य प्रचलित कानुन विपरीत भएमा। बी नम्बर, प्रस्तावित बैंक वा वित्तीय संस्था स्थापना गर्न प्राविधिक दृष्टिकोणले उपयुक्त नदेखिएमा। अर्को रहेको छ, प्रति व्यक्ति सेयर लगानी सीमा र सेयर स्वामित्व अनुपात समय समयमा राष्ट्र ब्याङ्कले तोकेको बमोजिम नपाएमा। डी माथिका सबै। यो माथिका सबै हो। यो अवस्थामा पनि इन्कार गर्न सक्नेछ। अर्को रहेको छ, बैंक तथा वित्तीय संस्थाले कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नका लागि छुट्याउनु पर्नेछ? 30%। अघि हामी माथि बिमामा पनि हेरेको थियौँ, बिमामा पनि त त्यहाँ 30% सर्वसाधारणलाई चाहिँ सेयर बिक्री गर्नुपर्ने हुन्छ। ब्याङ्कहरूले पनि 30% सर्वसाधारणलाई सेयर बिक्री गर्नुपर्छ है। अनि अर्को रहेको छ, बैंक तथा वित्तीय संस्थाले कुनै धितोपत्र व्यवसायी संस्था मार्फत धितोपत्र कारोबार गर्ने सम्बन्धमा गरेको सम्झौताको एक प्रति त्यस्तो सम्झौता भएको मितिले कति दिनभित्र राष्ट्र बैंक समक्ष बुझाउनु पर्नेछ? 7 दिनभित्र। अनि अर्को क्वेसन रहेको छ, बैंक तथा वित्तीय संस्थामा कतिजना सञ्चालक रहने समितिको गठन गर्न सकिनेछ? सञ्चालक समिति कतिजना रहने भन्छ? कम्तीमा 5 जना र बढीमा 7 जना। सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा कति पटक बस्नुपर्नेछ भनेछ? 12 पटक बस्नुपर्नेछ।